बिचरा यो। ओहो। हेर्नुहोस् त। हैट। यस्तो हेर्नु है, पुरै चल्नै नसकेर बसिरहेछन्। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सन्चै छु अनि यहाँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र पक्कै पनि हिजो यहाँहरूको गाउँघरतिर, यहाँहरूको बस्तीतिर पनि निकै ठुलो आँधीबेहरी है, एकदमै हावाहुरी सहित ठुलो घनघोर वर्षा भएको हुनसक्छ। पक्कै पनि हाम्रो यस ठाउँतिर पनि अत्यन्तै ठुलो है, एकदमै ठुलो चाहिँ वर्षा भयो, एकदमै ठुलो चाहिँ हावाहुरी सहितको घनघोर वर्षा भयो। र जसको कारणले त्यो एउटा घार, एउटा यो घार है, यो अनि अर्को उताको है, उताको त्यो चाहिँ घार पुरा यसको ढकनी उडाइदिएको र ठुलो वर्षामा चाहिँ दुइटै घारको ढकनी नभएको कारण भित्र मौरीहरू भिजिरहेको भन्ने कुरा अघि बिहान बाबाले सुनाउनु भयो मलाई। एकदम दुःख लाग्यो है। यस्तो वर्षामा चाहिँ यो खालको मौरीले यो खालको भनौँ न दुर्दशा भोग्नु पर्दाखेरि साह्रै दुःख लागेर आयो त साथीहरू, साह्रै दुःख लागेर आयो त, के गर्नु ल। अब यसको भित्री अवस्था के कस्तो छ, यो कुरा चाहिँ म तपाईँहरूलाई भित्री अवस्था खोलेर देखाउने छु है। बर्बाद भयो नि त साथीहरू, पुरा भिजिराखेको थियो अरे कि। बिचरा। ल हेरौँ है। आम्मामामा, हेर्नु त, पुरा यसरी ढकन कता, यो कता, पुरा यसरी भिजिराखेको थियो अरे कि हिजो है। तर अहिले भने ठिकै छ, असिना आएको भए त बर्बाद हुने रहेछ नि साथीहरू है। पुरा यसरी चाका लगाइराखेछन् बिचरा। त्यो एक दिनको, दुई दिनको अन्डाहरू त मऱ्यो होला बिचरा। यस्तो भयो हिजो है, एकदम लामो समयसम्म नै पानी परिरह्यो र जसमा यिनीहरू भिजिरहन बाध्य भए। साथीहरू के गर्नु हो, गाह्रो छ। र यो अर्को चाहिँ घार, ल हेर्नुहोस् त, यसको ढकनीको यो संरचना नै फुटेछ। ए, हावाहुरीले छेद विच्छेद गरायो साथीहरू। कति माया लाग्ने भयो होला कि है। हामी मान्छेहरू यसरी भिज्दाखेरि त हामी कस्तो हुन्छौँ होइन, बिचरा यो। ओहो। हेर्नुहोस् त। हैट। यस्तो हेर्नु है, पुरै चल्नै नसकेर बसिरहेछन् बिचरा यार।
चिसोले त होला। र अहिले चिसो छ, म छिटै यो ढक्कन बन्द गरिहाल्छु। है। यो दुईवटा घार चाहिँ पुरा यो पानीमा भिजेको कारणले अहिले एकदमै निष्क्रिय छन् है। एका दुई त हिँडिरहेका छन् बाहिर। हावाहुरी आएपछि फेरि यस्तो बिजोग हावाहुरी आउँछ कि त, आमामा। वेट। र मकैको हालत यहाँले देख्न सक्नुहुन्छ है। मकैले चाहिँ भुइँमा जिउ गर्दैछन् होइन, ठिक छ।